हाम्रो जिल्ला र गाविसका लागि राज्यले वर्षेनी लाखौं रुपियाँको बजेट बनाउँछ। बजेटमा महिला, दलित, बालबालिका, अपाङ्गता भएकाहरू, कृषि, शिक्षा, स्वास्थ्य र विकास निर्माणका लागि पैसा छुट्याएको हुन्छ।
हाम्रो नाममा राज्यले छुट्याएको हाम्रो बजेट रकमको विषयमा थाहा पाएपछि मात्रै हामीले त्यसको सोधीखोजी गर्न सक्छौं।
त्यसैले हाम्रो गाउँघर, जिल्ला र क्षेत्रको बजेटको विषयमा सोधौं, खोजौं।
आफ्नो गाविस तथा जीविसको बजेट खर्च र हरहिसाबको विषयमा प्रश्न सोध्नुहोस्, थाहा पाउनुहोस् र असल शासनका लागि मद्दत गर्नुहोस्।
नमस्कार, सुशासन गतिविधि कार्यक्रमको यो अंकमा सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत छ। म गोपाल
अनि म तुलारामको।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय तथा स्थानीय सुशासन उत्तरदायी संयन्त्र सचिवालय र महिला विकास मञ्चको साझेदारीमा सञ्चालित स्थानीय निकायहरुको कानूनी र नीतिगत व्यवस्थापन पालना अनुगमन परियोजनाको प्रायोजनमा सञ्चालित रेडियो कार्यक्रम हो।
कार्यक्रम सुशासन गतिविधि तपाई बेलुकी 8:15 देखि 8:45 बजेसम्म रेडियो बाजुराबाट र प्रत्येक हप्ताको आइतबार बेलुकी 8:15 देखि 8:45 बजेसम्म रेडियो पौरखीबाट सुन्न सक्नुहुनेछ।
यो कार्यक्रम इन्टरनेट अनलाइन www.radiobajura.org मा संसारभर सुन्न सक्नुहुनेछ।
स्थानीय निकायबाट प्रदान गरिने सेवा र सुविधाका बारेमा जानकारी दिन, नागरिकहरूको कर्तव्य र जवाबदेहिताको प्रत्याभूतिका लागि सहजीकरण गर्न वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्रका पदाधिकारी एवं पछाडि पारिएका वर्गको क्षमता विकास गर्न यो कार्यक्रम सञ्चालन गरिएको हो।
साथै पारदर्शी, समावेशी, गुणस्तरीय सेवालाई प्रभावकारी बनाउँदै स्थानीय शासनलाई जनताप्रति जिम्मेवार र उत्तरदायी बनाउन यस कार्यक्रमले सहयोग पुर्याउनेछ।
स्थानीय काम कारबाहीमा नागरिकहरूको अनुगमन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र जनसर्वेक्षणका साथै नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयनद्वारा नागरिक सहभागिताको विश्वास बढाउने जस्ता कार्यक्रम पनि यस कार्यक्रममा प्रसारण गर्नेछौँ। रेडियो बाजुरा 104 मेगाहर्ज सुन्दै रहनुहोला।
आजको कार्यक्रममा हामी सामाजिक सुरक्षा भत्ता भनेको के हो, नेपाल सरकारले किन वितरण गरेको हो, सामाजिक सुरक्षा भत्ता कसले पाउँछन् जस्ता कुराहरूका बारेमा चर्चा गर्नेछौँ।
हो गोपाल, नेपालमा सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रमको सुरुवात आर्थिक वर्ष 51-52 बाट सुरु भएको हो।
हो त नि, प्रारम्भमा वृद्ध भत्ताको नामले 75 वर्ष नागेका ज्येष्ठ नागरिकलाई भत्ता वितरण गर्न सुरु गरिएको थियो।
हाल यसको दायरा फराकिलो हुँदै गएको छ।
कार्यक्रम व्यवस्थित ढंगले सञ्चालन गर्न नेपाल सरकारले सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि तर्जुमा पनि गरेको छ, हैन त?
हो, स्थानीय निकाय मार्फत यो कार्यक्रम वितरण हुँदै आइरहेको छ गोपाल।
यो सामाजिक सुरक्षा भत्ता वितरण गर्नुको मुख्य उद्देश्यहरू के के होलान् त?
राज्यको दायित्व, निर्देशक सिद्धान्त र नीति बमोजिम सामाजिक न्याय प्रदान गर्नु यसको पहिलो उद्देश्य हो भने समाजका ज्येष्ठ, एकल तथा विधवा महिला, अपाङ्ग, दलित तथा लोप उन्मुख जातिको सामाजिक सुरक्षा सम्बन्धी हकको संरक्षण गर्नु दोस्रो उद्देश्य रहेको छ गोपाल।
त्यति मात्र कहाँ हो र, कर्णाली र विपन्न दलित परिवारका बालबालिकाहरूको पोषणमा पनि सुधार ल्याउनु रहेछ नि।
हो गोपाल, ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारमा सहयोग पुर्याउनु पनि यो कार्यक्रमको उद्देश्य रहेको छ गोपाल।
कति वर्ष उमेरका नागरिकहरूले यो सामाजिक सुरक्षा भत्ता पाउलान् त?
यो आर्थिक वर्ष 51-52 बाट ज्येष्ठ नागरिकहरूलाई मासिक 500 रुपियाँ भत्ता दिने गरेको थियो र यो 70 वर्ष उमेर पूरा भएका देशैभरिका नागरिकहरूलाई अहिलेको पछिल्लो व्यवस्था अनुसार प्रदान गरिन्छ भने कर्णाली अञ्चलका सबै नागरिक र दलित परिवारका 60 वर्ष उमेर पुर्याएका व्यक्तिहरूलाई अथवा ज्येष्ठ नागरिकहरूलाई यो सेवा प्रदान गरिँदै आएको छ। साथै यो सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकका लागि प्रत्येक वर्ष 2000 का दरले दिने गरिन्छ भने यस आर्थिक वर्षको हिजो अस्तिको बजेट वक्तव्यमा 500लाई बढाएर अहिले सामाजिक सुरक्षा भत्ता अथवा ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता 1000 पुर्याएको छ गोपाल।
यो त भयो ज्येष्ठ नागरिकको कुरा, अब चाहिँ लाभान्वित वर्गहरू को को होलान् त?
यो विशेष गरी गोपाल दलित वर्गहरू छन्, त्यसपछि एकल महिलाहरू छन् अनि दलित वर्गभित्र पनि पहाडे मूलका दलितहरू जस्तो गन्धर्व भनेको गाइने जातिले पनि, परिवार जस्तो दमाई, दर्जी, सूचीकार, नखर्जी, ढोली, हुड्के, बादी, त्यसैगरी विश्वकर्मामा कामी, लोहार, सुनार, ओड, चौधारा, पार्की, टमटा र सार्की जातिहरूमा मिजार, चर्मकारले पनि यो कार्यक्रमबाट लाभ प्राप्त गर्छन्।
दोस्रो दर्जाका नागरिक हामी पनि होइनौ, यो देशका नागरिक हामी पनि हौ।
पुस्तौंदेखि सामाजिक सेवा गर्दै आएको भए पनि न उचित ज्याला पायौं न त मान सम्मान नै।
राज्यले हामी दलित वर्गलाई उचित सम्मान नगरेकै कारण हामी पछाडि परेका हौं।
हामी दलित वर्गको जीवनस्तर माथि उठाउनको लागि विशेष कार्यक्रम तथा बजेटको व्यवस्था गरिनुपर्छ।
यो टाइममा हामी खर्च गाड्नेछौँ, यो खर्च यहाँ लगानी लाइनेछौँ, यो खर्च यता हुने हो लौ भन्ने त्यो पनि त सल्लाह हुन्छ नि त।
राज्यले गाउँ विकास समिति र जिल्ला विकास समिति मार्फत आउने अनुदान रकम र खर्चको वास्तविक जानकारी हामीहरूलाई दिनुपर्छ।
यो राज्यको दायित्व हो। यो त भयो पहाडको कुरा। अनि मधेसी अनि तराई मूलका लागि?
तराईमा पनि कलर भयो, कलैया भयो, कोरी भयो, खटिक भयो, खन्ते भयो, त्यसलाई मण्डल र खङ्गा पनि भनिन्छ, चमार, मोची, हरिजन, रविदास, चडीमार, डोम, तम्मा, त्यसलाई दास पनि भन्छ, दुसाद, पासवान, हजरा, धोबी, पासी, बाँतर, मसुहर, मेस्ताहार, सारम्बार यी जातिले पनि यो सामाजिक सुरक्षा भत्ता पाउँछन् गोपाल।
अब यो लाभान्वित वर्ग र पाउने रकम चाहिँ कसरी वितरण हुन्छ?
यो वर्गीकरणका हिसाबले हेर्ने हो भने जातिका आधारमा, लिङ्गका आधारमा, त्यसपछि गएर एकल महिलालाई छुट्याएर पनि यसको वितरण गरिन्छ। र यसको प्रक्रियाको रूपमा हेर्ने हो भने पहिलो कुरा त योग्य र इच्छुक नागरिकले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि माघ 15 गते भित्र आफ्नो गाउँ विकास समिति वा नगरपालिकाको कार्यालयमा रीतपूर्वक दरखास्त दिनुपर्छ।
अर्को कुरा मैले यस्तो पनि सुनेको थिएँ, यस्तो दरखास्त सो आर्थिक वर्षको असार मसान्तभित्र उमेर पुग्ने नागरिकले पनि दिन सक्ने व्यवस्था रहेको छ नि।
हो नि गोपाल, त्यो त प्रत्येक वर्ष यो सामाजिक सुरक्षा भत्ताको तथ्याङ्क सङ्कलन हुन्छ र गाउँ विकास समिति नगरपालिकाले दिन्छ र हाल पाइरहेका नागरिक समेत आर्थिक वर्षमा भत्ता पाउनका लागि माथि उल्लेखित अवधिभित्र नवीकरणका लागि पनि दरखास्त दिनुपर्छ।
अर्को कुरा, यसरी नाम दर्ता तथा नवीकरण नगर्नेहरूले पछिल्लो आर्थिक वर्षमा भत्ता पनि पाउँदा रहेनछन् नि त।
हो गोपाल, यो दरखास्त नवीकरण नगर्यो भने अर्को वर्ष कतिजनाले सामाजिक सुरक्षा भत्ता पाउने भन्ने यकिन गर्न सकिँदैन। त्यसैले प्रत्येक आर्थिक वर्षमा नवीकरणको प्रक्रिया पनि गर्नुपर्छ।
अर्को कुरा, हाम्रा गाउँघरमा कतिपयको त उमेर पुगी पनि सकेको होला र उनीहरूलाई चाहिँ अब यो नाम दर्ताका लागि दरखास्तका साथ संलग्न गर्नुपर्ने कागजातहरूका बारेमा पनि जानकारी गराउनु पर्छ होला नि।
हो नि, कति राम्रो कुरा गर्यो गोपाल। यो त के छ भने ज्येष्ठ नागरिक हो कि होइन भन्नका लागि त पहिलो कुरा के चाहिन्छ, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो र त्यसपछि पासपोर्ट साइजको 2 प्रति फोटो चाहियो। त्यो ज्येष्ठ नागरिकहरूका लागि भयो। एकल महिलाका लागि चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र र पतिसँगको सम्बन्ध विच्छेद भएको दर्ता प्रमाणपत्रको प्रतिलिपि र 2 प्रति पासपोर्ट साइजको फोटो पनि चाहिन्छ गोपाल।
अर्को कुरा, हाम्रा गाउँघरहरूमा विधवा महिलाहरूको पनि उनीहरूले पनि यो नेपाली नागरिकताको प्रमाणपत्र र पतिको मृत्यु दर्ताको प्रमाणपत्रको प्रतिलिपि र दुई प्रति पासपोर्ट साइजको फोटो पनि दरखास्तका साथ संलग्न गर्नुपर्छ होला नि।
हो त नि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सबै चाहियो, तर पतिको मृत्यु भएको हो कि होइन भन्ने कुरा त पतिको मृत्यु दर्ताको प्रमाणपत्र भयो भने नै एकल महिला हो भन्ने बुझिन्छ, नत्र त त्यो प्रश्न बुझिँदैन। ती त यी कुराहरू भए गोपाल। तर यो सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, एकल महिला, विधवा महिलाले मात्र कहाँ पाउँछन्, अपाङ्ग भएका व्यक्तिले पनि सामाजिक सुरक्षा भत्ता पाउँछन्। त्यसैले यसको लागि पनि केही कानुनी प्रावधान छ, यो तिमीलाई थाहा छ र?
हो, मैले पनि सुनेको कुरा। अब हाम्रो गाउँघरमा अपाङ्गता भएका व्यक्तिहरू पनि रहेका छन्, उनीहरूले थाहा नपाएर पनि बसिराख्नु भएको होला। रेडियो बाजुरा 104 मेगाहर्जको यो तरङ्ग सुनेर बसिराख्नु भएको छ भने अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनीहरू अपाङ्गता परिचय पत्रको प्रतिलिपि र दुई प्रति पासपोर्ट साइजको फोटो पनि तपाईँले यो भत्ता पाउनको लागि संलग्न गर्नुपर्ने कागजातभित्र पर्छ। अर्को कुरा, बालबालिका भएमा नागरिकताको प्रमाणपत्रको सट्टा जन्म दर्ताको प्रमाणपत्र र अभिभावक वा संरक्षकको नागरिकताको पनि प्रतिलिपि पठाउनु पर्ने हुन्छ।
हो, प्रमाणपत्रको पनि प्रतिलिपि राख्नुपर्छ र यो अपाङ्गता भएको प्रमाणपत्रको प्रतिलिपिको लागि महिला तथा बालबालिका कार्यालयमा जानुपर्छ। त्यहाँ गइसके पश्चात त्यहाँ 4 प्रकारका अपाङ्ग परिचय पत्रको व्यवस्था गरेको हुन्छ। यी अपाङ्ग भएका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने चारै प्रकारले पाउँदैनन्। अब क ख दुई भागले पनि अवस्था अनुसार चाहिँ अहिले यो सामाजिक सुरक्षा भत्ता पाइरहेको अवस्था छ गोपाल।
यो निकै राम्रो कुरा हो। 2052-53 सालको आर्थिक जुन बजेट पारित भइसकेपछि सामाजिक सुरक्षा भत्ताको जुन अवधारणा ल्याइएको छ एकदमै सकारात्मक भएको छ। यसबाट हाम्रो गाउँघरमा अपाङ्गता भएका व्यक्तिहरू, त्यसै गरेर एकल महिला अनि विधवा महिलाहरू, ज्येष्ठ नागरिकहरूले चाहिँ लाभ प्राप्त गरिरहेका छन्। अर्को कुरा, यो लोपोन्मुख आदिवासी जनजातिको लागि चाहिँ के गर्नु पर्ला त?
हो त, ती जसरी अगाडि हामीले ज्येष्ठ नागरिकको महिला अथवा एकल महिला होस् अथवा विधवा होस् अथवा अपाङ्ग बालबालिकाले जे जे कागजहरू राख्नुपर्ने थियो नि, हो लोपोन्मुख आदिवासी जनजातिका लागि पनि ती कागज राख्नुपर्छ। उनीहरूले पनि प्रमाणपत्रको, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि राख्नुपर्छ, पासपोर्ट साइजको 2 प्रति फोटो राख्नुपर्छ, अनि बालबालिका भए जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि राख्नुपर्छ, अभिभावक वा संरक्षक भएपछि उनीहरूको पनि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि राख्नुपर्छ र नेपाली नागरिकताको प्रमाणपत्र र महिला तथा बालबालिका कार्यालयबाट जारी गरेको प्रमाणपत्र पनि त्यसैमा राख्नुपर्छ गोपाल।
अर्को कुरा, बालबालिकाको लागि जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, अभिभावक वा संरक्षकको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पनि एकैसाथ संलग्न गर्नुपर्ने हुन्छ।
हो त नि। अनि अब यसको सेवाग्राहीका नाममा सिफारिसको पनि, त्यो लिँदाखेरि केही सिफारिसको पनि व्यवस्था गरेको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न नाम दर्ता तथा नवीकरणका लागि परेका दरखास्तहरू छानबिन गरी सिफारिस गर्न गाउँ विकास तथा नगरपालिका स्तरमा छुट्टा छुट्टै स्थानीय सामाजिक सुरक्षा समन्वय समितिको व्यवस्था गरेको छ।
त्यति मात्र कहाँ हो र, महानगर तथा उपमहानगरपालिकाहरूको हकमा प्रत्येक वडाहरूमा भिन्दा भिन्दै समिति गठन हुने व्यवस्था पनि गरिएको छ नि।
हो त नि। यस्ता समितिमा वडा नागरिक मञ्चको संयोजकको समेत प्रतिनिधित्व रहेको हुन्छ र यो समितिको सिफारिसका आधारमा गाउँ विकास समितिको अध्यक्ष वा नगरपालिका प्रमुखले नवीकरण सम्बन्धी निर्णय पनि गर्न सक्छन् नि गोपाल।
अर्को कुरा, गाउँ विकास समिति नगरपालिकाहरूले समितिबाट सिफारिस भएका तथा नवीकरण भएका लाभग्राहीहरूको विवरण नामसहित पौषको पहिलो हप्ताभित्र जिल्ला विकास समितिको कार्यालयमा पठाउनु पर्ने हुन्छ।
हो त नि। सिधै अख्तियार पाएका नागरिकहरूले, सिधै अख्तियार पाएका नगरपालिकाहरूले अथवा गाउँ विकास समितिले उक्त विवरण केन्द्रीय पञ्जीकरण विभागमा पठाई जीविसलाई पनि जानकारी दिनुपर्ने हुन्छ।
अर्को कुरा यो पनि थाहा पाइराख्नु पर्ने हुन्छ कि प्रत्येक जीविसले जिल्लाभित्रका गाविस र नगरपालिकाहरूबाट प्राप्त लाभग्राही विवरण एकीकृत गरी गाविस नगरपालिकागत रूपमा खुलाई संख्यात्मक विवरण माघ मसान्तभित्र केन्द्रीय पञ्जीकरण विभागमा पनि पठाउनु पर्ने हुन्छ।
हो त नि। भत्ता पाइरहेका व्यक्तिहरूलाई बसाइँ सरी गएमा वा मृत्यु भएमा निजहरूको लगत कट्टा गरी सोको विवरण गाउँ विकास समिति वा नगरपालिकाले प्रत्येक वर्षको पौष र जेठ महिनाभित्र जिल्ला विकास समितिको कार्यालयमा पनि पठाउनु पर्छ।
अब भुल्नै नपर्ने कुरा चाहिँ प्रत्येक जीविसले जिल्लाभरिको लगत कट्टाको विवरण एकीकृत गरी माघ र असाढ मसान्तभित्र पञ्जीकरण विभागमा पनि पठाउनु पर्ने हुन्छ।
हो त नि गोपाल, यी हामीले सामान्यतया सामाजिक सुरक्षा भत्ता कसले कसले पाउँछ, कति रुपियाँ पाउँछ भन्ने कुराको बारेमा हामी जानकारी दियौं। यो सामाजिक सुरक्षा भत्ता सुरु तत्कालीन रूपमा नेकपा एमालेको सरकार गठन हुँदा त्यो समयदेखि 2051 सालको आर्थिक वर्षको बजेट वक्तव्य हुँदा त्यतिखेरदेखि सुरु गरिएको हो। अहिले बिस्तारै त्यसको रकम समय अनुसार परिवर्तन हुँदै आएको छ।
अर्को कुरा खुसीको कुरा के छ भने यो ज्येष्ठ नागरिकहरूलाई 500बाट बढाएर 1000 रुपियाँ पनि बनाएको छ।
हो, अहिले त्यो गाउँ विकास समिति भन्दा पनि अहिले चाहिँ यो ब्याङ्क गाउँ भनौँ न जुन ठाउँमा रहेको छ अथवा चाहिँ बाजुरा जिल्लामा हेर्ने हो भने हाम्रो मार्तै नगरपालिका क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालयले पनि यो सुविधा अहिले के गर्दैछ त सामाजिक सुरक्षा भत्ता आफै वितरण गर्ने गरेको छ गोपाल।
हो, त्यो त एकदमै सकारात्मक कुरा हो, किनभने गाविस सचिवहरूले पैसा लिँदा चाहिँ आधी बाटोमै चोर डाँकाहरू लाग्ने पनि कुराहरू हुन्छ।
हो त नि, यहाँ
यसले चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरू त्यो भत्ता पाउनबाट अहिले पनि वञ्चित भएका छन्।
हो त नि, गोत्री गाउँ विकास समितिको रकम लुटिएको छ गोपाल। त्यसै गरी जगन्नाथ वाइजुको सापाटाका मान्छेहरूले पनि त्यो अहिलेसम्म सामाजिक सुरक्षा भत्ता पाइरहेको छैन। त्यसको लागि जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको छ, मुद्दा चलिरहेको छ। अब मुद्दाको फैसला कहिले हुने हो कहिले हुने हो गोपाल? अब हाम्रा सामाजिक सुरक्षा प्राप्त गर्ने व्यक्तिले अहिलेसम्म सामाजिक सुरक्षा भत्ता पाइरहेका छैनन्। यो त समस्या भएको होइन र?
सही कुरा गर्नुभयो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। श्रोता, आज हामीले तपाईँलाई सामाजिक सुरक्षा भत्ता भनेको के हो, नेपाल सरकारले किन वितरण गरेको हो, सामाजिक सुरक्षा भत्ता कसले पाउँछन् जस्ता कुराहरूका बारेमा जानकारी पनि दियौँ।
हो त नि गोपाल, अब त राम्ररी जानकारी पनि पाइयो होला। आजलाई कार्यक्रम सुशासन गतिविधि यति नै राखौँ। अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा रेडियो बाजुराका सबै श्रोताहरूलाई धन्यवाद दिने होला, होइन र?
हो त नि, धन्यवाद त दिनुपर्छ नि। आजको कार्यक्रम सुनिसकेपछि तपाईँलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन मन अवश्य पनि लाग्यो होला। साथै तपाईँले दिएका जिज्ञासाहरू सम्बोधन गर्ने अधिकतम प्रयास गर्नेछौँ। सुझाव तथा प्रतिक्रियाका लागि लेखी पठाउने ठेगाना कहाँ होला त?
यो कार्यक्रम सुशासन गतिविधिको लागि आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया दिनका लागि महिला विकास मञ्च मार्तडी बाजुरामा पनि चिठी पठाउन सक्नुहुनेछ अथवा रेडियो बाजुरामा पनि यहाँहरूले आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन सक्नुहुनेछ।
अवश्य पनि। हाम्रो टेलिफोन सम्पर्क नम्बर रहेको छ 097541206 र महिला विकास मञ्चको टेलिफोन नम्बर रहेको छ 097541207। हवस् त श्रोता, आजलाई भने कार्यक्रम यति नै। कार्यक्रम उत्पादन गर्नमा सहयोग गर्ने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय तथा स्थानीय शासन उत्तरदायी संयन्त्र सचिवालय र महिला विकास मञ्च बाजुरालाई धेरै धेरै धन्यवाद छ।
कार्यक्रम उत्पादन गर्नमा सहयोग गर्ने रेडियो बाजुराका सम्पूर्ण साथीहरूलाई पनि हामीले धन्यवाद दिने होला, होइन र?
अवश्य पनि।
अब आज हामी कार्यक्रमबाट बिदा हुन्छौँ। अर्को हप्ता हामी
अर्को विषयवस्तुका साथ
उपस्थित हुनेछौँ। आजलाई श्रोताहरूमा नमस्कार गर्ने होला, होइन त?
हस्, नमस्कार।
नमस्कार।